धन्यवाद। मेरो कविताको शीर्षक उत्तरदान। उत्तरदान यो मैले चाहिँ आमाको बारे लेखेको नयाँ कविता हो। आमाको औँला समाएर सैसाला खेल्दै गर्दा म थिएँ कर्कलाको पातमा जमेको शीत जस्तै। आमाको औँला समाएर सैसाला खेल्दै गर्दा म थिएँ कर्कलाको पातमा जमेको शीत जस्तै। जबसम्म आमा हुनुहुन्थ्यो मेरो अघिपछि क्रूरताहरू निषेधित थिए, तिनका विरुद्ध गर्नुभएको थियो आमाले प्रतिकार। त्यो दिन काङ्गियो फुलको बोटमुनि संसारलाई घेरा लगाएर शान्त, निर्लिप्त र चुपचाप उभिनु भएको थियो आमा, मलाई हेर्दै बलिन्द्र धारा आँसु बहाएर। एक जुग बित्यो, एक जुग बित्यो, त्यसपछि फर्कनु भएन आमा कुनै अस्पतालबाट, कुनै धारा पँधेरा र खोलाबाट, पत्करको भारी बोकेर कुनै जङ्गलबाट अथवा तिलौरा र पुस्तकारी लिएर बजारबाट फेरि कहिले। कृष्ण पक्षको जुन जस्तै जब गायब हुनुभयो आमा, काङ्गियो फुलको बोट मुनिको मेरो साँगुरो संसारबाट एक्कासी संसार क्रूरतापूर्वक ठिङ्ग उभियो मसामु। कृष्ण पक्षको जुन जस्तै जब गायब हुनुभयो आमा, काङ्गियो फुलको बोट मुनिको मेरो साँगुरो संसारबाट एक्कासी संसार क्रूरतापूर्वक ठिङ्ग उभियो म सामु, आँसु, रगत र अत्याचारले झुसी भएर। आज 30 वर्षपछि, आज 30 वर्षपछि पनि म सामु उभिएको छ क्रूरता अनेक रूप धारण गरेर। कहिले त्यो मुनाफाखोर साहुजी भएर आउँछ, कहिले त्यो मान्छे किनबेच गर्ने बिचौलिया भएर आउँछ, कहिले सपना बेच्ने, कहिले सपना बिथोल्ने सर्प भएर फुङ्कार गर्छ। तिनको प्रतिकार गर्न अब हुनुहुन्न आमा मसँग, तिनको प्रतिकार गर्न अब हुनुहुन्न आमा मसँग। म छु बगरको एक ग्लास कुलो जस्तै, तर मसँग छ हरियो दुबो जस्तो आमाको सम्झना। बगेर कहिल्यै नसकिने नदी जस्तो साहस, इमान नगुमाएका गरिब, किसान, मजदुर अनि नजिकिँदै गरेको हरियाली खेत जस्तो सत्यको साथ। मैले लड्नु छ, हो मैले लड्नु छ संसारका सारा क्रूरता विरुद्ध, किनभने मैले मेरी आमाबाटै पाएको छु त्यो उत्तरदान। धन्यवाद।